भनिन्छ दुःख जीवनको सारथी हो, तर गरिबको दुःख सारथी नहुँदो रहेछ। यसरी नै दुःखै दुःखमा गुज्रिरहेका छन् रौँ गाउँपालिका 4 झापाका यी राई परिवार।
मेरो दिलकुमार राई हो।
दिलकुमार राई हजुरको श्रीमती है?
हजुर।
48 वर्षीय दिलमाया राई थला परेको 1.5 महिना भइसक्यो, तर उनको गरिबीले गर्दा उनको शरीरको रोग पत्ता लाग्न समेत पाएको छैन।
खै त्यस्तो रोगहरू त खासै थाहा पाइएन पहिला, अब सामान्य औषधिहरू खुवाउँदै खुवाउँदै राखियो। त्यो औषधि खुवाउँदा खुवाउँदा त्यो औषधि
तर गरिबहरूको कोही नभए पनि भगवान हुँदो रहेछ।
त्यहाँ लगाऊ भने त्यहाँदेखि ल्याएर उहाँ लैजा भन्छ, उहाँ लैजा भन्दा उहाँ लाँदा लाँदै मान्छे।
हो, मनिष केसी र माया बान्तावा उनीहरूको जीवनमा भगवान बनी आए।
सुरुमा टाउको दुख्ने, ढाड दुख्ने अनि पेट दुख्ने भएको थियो।
ए, अनि अहिले चाहिँ
अहिले पनि त्यतिकै दुखिरहेको छ, तर त्यति साह्रो दुखेको छैन भन्दा पनि।
देश विदेशमा रहेर गरिब परिवारका लागि आर्थिक अभियान चलाई आज धेरै माया, सहयोग र आशीर्वाद बटुलिदिनु भएको छ।
खै के के भन्छ भन्छ, कहिले जन्डिसले भन्छ, कहिले के भन्छ।
र भोलि र पर्सिसम्ममा हामी सम्भवतः बिरामीलाई सिलगढी लाँदैछौँ।
धेरै आर्थिक सहयोग पठाई भोलि दिलमाया राम्रो हस्पिटल जाँदैछिन्।
उहाँहरूको आर्थिक अवस्था अत्यन्तै न्यून,
दिलमायालाई शीघ्र स्वास्थ्य लाभको कामना
परिवार सबैभन्दा ठुलो कुरो अब दुःख छ, अब ओइलानी जग्गामा बसोबास छ उहाँहरूको र आर्थिक अवस्था आउने स्रोत कोही केही पनि छैन।
र भगवान रूपी दर्शकहरूले सकेको सहयोग नत्र भिडियो सेयर गर्नुहुन्छ भन्ने आशा छ। आउनुहोस् पुरा भिडियो हेरौँ। नमस्कार दाजु,
हजुर नमस्कार,
तपाईँको नाम भनिदिनु न।
मेरो दिलकुमार राई हो।
दिलकुमार राई हजुरको श्रीमती है?
हजुर हजुर।
उहाँको नाम चाहिँ
दिलमाया राई।
दिलमाया राई। कति भयो यसरी थला परेर बस्नु भएको?
1 महिना 10 दिन भयो अहिले।
1 महिना 10 दिन। के भएको छ उहाँलाई?
खै त्यस्तो रोगहरू त खासै थाहा पाइएन पहिला, अब सामान्य औषधिहरू खुवाउँदै खुवाउँदै राखियो। त्यो औषधि खुवाउँदा खुवाउँदा त्यो औषधि असर गरेपछि ठाउँमा लाँदाखेरि त्यहाँ लगाऊ त्यहाँ हुँदैन, त्यहाँ लगाऊ भने त्यहाँदेखि ल्याएर उहाँ लैजा भन्छ, उहाँ लैजा भन्दा उहाँ लाँदा लाँदै मान्छे साह्रो भइसक्यो, थाहै पाइएन।
हजुर
अनि उहाँ पुगेपछि इम्पोर्टेन्ट अब साह्रो साह्रो भएपछि अनि समस्याहरू निस्क्यो। अब घरमा केही पनि नभएको मान्छे अब यसो यसो गर्दा गर्दै जेलीकुटी नै उठ्यो भए अनि त्यहाँदेखि केही नलागेर अनि ल्याएर अनि भोपाले पनि नसकेर अहिले सिलगढीतिर लैजा भन्ने खालको कुरो गरेपछि म यहाँ ल्याएर बिरामी राखेर बसेको छु। मेरो घर यहाँदेखि अब 4 किलोमिटर माथि पर्छ।
हजुर, तपाईँ घरसम्म गाडी जाँदैन है?
जाँदैन।
ए भाउजू नमस्कार,
नमस्कार,
तपाईँको नाम भनिदिनु न।
मेरो नाम दिलमाया राई हो।
दिलमाया? दिलमाया राई। तपाईँलाई के भएको थियो सबैभन्दा सुरुमा?
सुरुमा टाउको दुख्ने, ढाड दुख्ने अनि पेट दुख्ने भएको थियो।
ए, अनि अहिले चाहिँ?
अहिले पनि त्यतिकै दुखिरहेको छ, तर त्यति साह्रो दुखेको छैन भन्दा पनि दुखिरहेको छ।
ए, अनि तपाईँलाई के भएको छ भनेर भन्नुभयो त डाक्टरहरूले?
खै के के भन्छ भन्छ, कहिले जन्डिसले भन्छ, कहिले के भन्छ।
त्यसै गरी दिलकुमारी राईको लागि सहयोग अभियान, आर्थिक सहयोग अभियान चलाउनु भएको रहेछ मनिष केसी र माया बान्तावाले। मनिष केसी मलेसिया र माया बान्तावा कुवेतमा है। यहाँ नाम अलि पढ्दिनँ, मैले एकजना दाजुलाई अनुरोध गरेको छु। तपाईँको परिचय दिनुहोस् न पहिला।
नमस्कार, म मदन कुमार तामाङ, म यहाँ झापा बुद्ध शान्ति 1मा बस्छु।
हजुर, र बिरामी र तपाईँको सम्बन्ध केही छ?
बिरामी चाहिँ मेरो मित काकी हो।
हजुर
हाम्रो धेरै पुरानो सम्बन्ध छ, बाजेहरूकोदेखि नै सम्बन्ध हो र हामी नजिक पनि छौँ, छिमेक पनि हो।
हजुर हजुर, हुन्छ, नाम अलि पढिदिनुहोस् न।
यो बिरामीको विषयलाई लिएर अलिकति आर्थिक अभाव भएकोले गर्दाखेरि विदेशबाट चाहिँ हामीले अब सहयोगको आह्वान गर्दाखेरि जो बिरामी दिलकुमारी राईको चाहिँ भतिजिनी छोरी माया बान्ताबा राई र मनिष केसी उहाँको साथीबाट चाहिँ अभियान चलेर उहाँहरूले सहयोग गर्नुभएको छ। सबै साथीहरूलाई सहयोग मागेर चाहिँ उहाँहरूले सहयोग पठाउनु भएको छ र यो नामावली म पढ्दैछु। लीला राई 10,000 लन्डनबाट रहेछ, कमला नेपाली 3500 कुवेतबाट, सन्देश बान्ताबा 10,000 मलेसियाबाट, पुरुष राजेन पालपाली भनेर 11,111 चाहिँ दुबईबाट, पुष्पा मगर 10,000 साइप्रस, धनप्रसाद चामलिङ 5,557 कतारबाट, जुनु कार्की 3,003 रुपियाँ कतारबाट, सीता खवाङ 7,318 रुपियाँ कुवेतबाट, बिर्खबहादुर लिम्बू 5,000 रुपियाँ नेदरल्यान्डबाट, सबु सुनुवार 4,000 रुपियाँ ओमनबाट, रामु राई 6300 इन्डियाबाट, मिना चौलागाई 2190 कुवेतबाट, मिलन थापा 15,000 रुपियाँ कतारबाट, गङ्गा राई 5,511 रुपियाँ इराकबाट, माया बान्ताबा राई 10,000 कुवेतबाट, मन्दिरा राई 5,000 लन्डनबाट, सुमन्त राई कुवेतबाट 5,000 रुपियाँ, जम्मा 1,08,479 रुपियाँ चाहिँ सहयोग भइसकेको उहाँहरूबाट रहेछ। र फेरि त्यसै गरी यो अभियानमा थप सहयोग फेरि भनेर थप सहयोग फेरि रकम उपलब्ध भएको छ हामी कहाँ। थप सहयोग चाहिँ रमेश राई 5,000 रुपियाँ मलेसियाबाट र पेमा योलमा रु 14,540 रुपियाँ कुवेतबाट, जम्मा 1,28,030 रुपियाँ चाहिँ हामीलाई यहाँनिर रकम प्राप्त भइसकेको छ। र जति पनि देश विदेशमा रहेर पनि नेपाली मन, नेपाली तन अनि आफन्तजन र नेपाली जनमा चाहिँ भइपरि आइलागेको आपद विपदमा परिआइलागेको अवस्थामा चाहिँ सहयोग गर्नुहुने सम्पूर्णलाई हामी नेपालमा बसेर चाहिँ हामी उहाँहरूप्रति सहयोग मागिराख्दाखेरि उहाँहरूलाई जुन सहयोग गर्नुभएको छ, उहाँहरूले आफ्नो घाँस काटेर पनि जुन सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र बिरामीको परिवारबाट, साथै सिङ्गो गाउँ समाजको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
बिरामीको अवस्थाबारे पनि अलिकति बताइदिनुहोस् न।
बिरामी पहिला चाहिँ हामीले कन्काईमा राख्यौँ, त्यस पछाडि कन्काईबाट किडनीको प्रब्लम भनेर चाहिँ अब रेफर चाहिँ धरान बिपी कोइराला मेमोरियलमा चाहिँ गरियो धरान गोपा। अनि धरान गोपाबाट चाहिँ लिभरको प्रब्लम र लिभरमा जन्डिस अनि किडनी चाहिँ दुवै किडनीले काम गरिरहेको अवस्था नरहेको अनि मुटुले पनि अलिकति त्यो धड्कन दिने क्रममा चाहिँ अलिकति राम्ररी काम गरि नरहेको भन्ने कुरा जुन सुन्नमा आएको थियो। अनि पछाडि हामीले उपचार गर्दै गयौँ अनि आइसियुमा निरन्तर राखिराख्यौँ बिरामीलाई। अनि आइसियुमा राखिरहँदाखेरि अब त्यहाँ चाहिँ अब हस्पिटलबाट चाहिँ अब पछि फेरि अब पैसा पनि नभएको कारणले गर्दा बिरामी फेरि एक खालको मोर्चा पर्ने खालको पनि देखा पर्यो। अनि त्यसो हुँदाखेरि बिरामीलाई चाहिँ अब अलिकति त्यहाँ हस्पिटलबाट चाहिँ सिलगढीतर्फ चाहिँ रेफर गरेको छ र आर्थिक अभाव के अरे भएकोले कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब सिलगढी लानलाई सकिरहेका छैनौँ र भोलि र पर्सिसम्ममा हामी सम्भवतः बिरामीलाई सिलगढी लाँदैछौँ।
उहाँहरूको आर्थिक अवस्था चाहिँ कस्तो छ?
समग्रमा भन्नुपर्दा उहाँहरूको आर्थिक अवस्था अत्यन्तै न्यून रहेको छ र अब सानो परिवार, सबैभन्दा ठुलो कुरो अब दुःख छ, अब ओइलानी जग्गामा बसोबास छ उहाँहरूको र आर्थिक अवस्था आउने स्रोत कोही केही पनि छैन। भर्खरै एकजना छोरो विदेश गइरहेको छ, उहाँले चाहिँ अलिकति विदेशबाट के कति गरेर सहयोग गरेर सापट वापट गरेर कसरी हुन्छ अलिकति आमाको उपचारको लागि पैसा पठाएको थियो, त्यो पैसाले चाहिँ घोपासम्म लान सकियो र उपचार अहिलेसम्म चाहिँ उपचार खर्च त्यसले म्यानेजमेन्ट भइरहेको अवस्था हो। र यो रकम चाहिँ यहाँ यसरी हामीसँग चाहिँ अब आएको छ र यो सहयोग रकम चाहिँ हस्तान्तरणको लागि हामी अभियन्ता विदेशमा रहेर अभियान चलाउने माया बान्ताबा राईको दिदी मधुमाया नेम्बाङलाई चाहिँ नेम्बाङ र हाम्रो स्थानीय गायिका हुनुहुन्छ एलिना चौहान उहाँद्वयको हातबाट चाहिँ उहाँहरूको हातबाट चाहिँ बिरामीको श्रीमानलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु यो रकमलाई।
एलिना चौहान।
र उहाँहरूद्वयबाट चाहिँ
हुन्छ दाजु, अब विदेशमा रहेर है सबै नेपालीहरू, नेपाली भाषीहरूलाई सम्झेर तपाईँलाई, तपाईँको श्रीमतीलाई, तपाईँको घर परिवारलाई सहयोग गर्नुभयो। धेरै कोमल मन छ उहाँहरूको। म पनि उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। के कस्तो लाग्छ त तपाईँलाई यसरी सहयोग गर्नुभयो तपाईँलाई है, कतिको खुसी हुनुहुन्छ यसरी सहयोग गरिरहँदाखेरि, भन्नुहोस् त।
म धेरै खुसी छु, किनभनेदेखि खाडी राष्ट्रमा गएर छोरा भतिजा भाइ बहिनीहरूले अर्काको लाती खाएर सहेर होइन दुःख गरेर पनि हामी यस्तो परेको बेलामा सहयोग गरेकोमा म धेरै मुरी मुरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभनेदेखि अब हामीले अब कुनै पनि उपाय नलाग्ने ठाउँमा उपायहरू के हुँदो रहेछ भन्ने हाम्रो पनि ज्ञान चेतनाहरू पनि अलिअलि आउन थाल्यो। अब हामी अलिक पाखाभित्तामा बस्ने मान्छे त्यति साह्रो हामीलाई अब केही पनि थाहा थिएन, अलिअलि यसरी नै चेतावनी आउँदै आउँदै जाँदो रहेछ मान्छेलाई भन्ने कुराहरू ज्ञानहरू आयो होइन।
हजुर
अब मैले पनि अब श्रीमती त्यहाँनिर अब सकिनँ, मैले अर्को ठाउँमा लान सक्ने भएँ भन्ने खालको मलाई पनि अब एकदम एउटा होप बढ्यो भनौँ न। अब सबैको सहयोग पाएपछि म पनि लगेर बचाउँछु कि भन्ने खालको मलाई पनि आश्वासन बढ्यो। यसै गर्दै।
हुन्छ है, तपाईँले उपचार गर्नुपर्छ, अरू धेरै सहयोग आउने क्रम छ है, जारी छ। यो पहिलोचोटि पाउनुभएको सहयोग हो। हामीसँग त्यसै गरी स्थानीय गायिका एलिना चौहान हुनुहुन्छ, एकछिन आइदिनुहोस् न, सहयोगको लागि आह्वान गरिदिनु पर्यो हजुरले है, भनिदिनुहोस् त।
जसले सहयोग गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब फेरि सहयोग गरिदिनु होला अनि अब आन्टीलाई पनि छिटै निको हुनु भन्छु। अब म त्यति हो।
हुन्छ, धन्यवाद छ सबैलाई, धन्यवाद, सबै सहयोगीहरूलाई धन्यवाद। तपाईँलाई अन्तिममा प्रश्न सोध्न चाहे, तपाईँलाई थाहा भयो पैसा आज सहयोग गर्नु भएको रहेछ नि त, देश विदेशबाट तपाईँलाई धेरै पैसा पठाउनु भएको रहेछ, थाहा भयो कि थाहा भएन?
छ यो।
ए, के भन्न चाहनुहुन्छ त?
अब जाति भएर आउँला भनेर तिरौँला भनेर त्यति नै सम्झन्छु।
तिर्नु पर्दैन भन्नु।
होइन, तिर्नु पर्दैन, उहाँहरूले सहयोग पठाउनु भएको तपाईँलाई है, तिर्ने पैसा होइन। तपाईँ चाहिँ छिट्टै उपचार गर्नुहोस्, स्वास्थ्य बन्नुहोस्, राम्रो होस् भनेर नतिर्ने गरी पठाएको पैसा हो, ऋण दिएको होइन, तपाईँलाई सहयोग पठाउनु भएको, तिर्नु पर्दैन। तपाईँ छिट्टो जाति हुनु पर्यो है।
हुन्छ।
ल हुन्छ, हुन्छ, सबैलाई धन्यवाद। अन्त्यमा के भन्नु छ दाजु, तपाईँले के भन्नु छ भने भन्नुहोस्।
जे होस्, अर्काको देशमा गएर घाँस काटेर भए पनि उहाँहरूले नेपाली मन, नेपाली तन र नेपालीको एकता, नेपालीको शिरलाई उच्च राख्ने जुन प्रयत्न गर्नुभएको छ, यसमा सफलता मिलेको पनि छ र जुन सहयोग गर्नुभएको छ त्यसप्रति एकदमै हामी आभारी व्यक्त गर्दछौँ र आगामी दिनहरूमा पनि यस्तो सहयोगहरूको लागि सहयोगी हात, सहयोगी मन सदैव खुल्ला रहोस्। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र माया बान्ता, विशेष गरी माया बान्ताबा राई र मनिष केसीजी हुनुहुन्छ, उहाँले जुन भूमिका खेल्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले यसरी बुझ्नु भएको छ कि पैसा ठुलो कुरो होइन, सबैभन्दा ठुलो कुरो मानवता हो भन्ने कुरालाई चाहिँ एकदमै आत्मसात गर्नुभएको रहेछ। त्यसप्रति म एकदमै स्यालुट गर्न चाहन्छु उहाँहरूप्रति। उहाँहरूले अघि पनि मसँग सम्पर्क गर्दा भन्दै हुनुहुन्थ्यो, पैसा ठुलो कुरो होइन, कात्रोमा गोजी हुँदैन, मर्दा लिएर गइँदैन, त्यही भएर हामीले सहयोग गर्न खोजेको छौँ। सानो सहयोग चाहिँ हामीले पठाएको छौँ, त्यो रकमलाई चाहिँ सही सदुपयोग होस् र सही ठाउँमा पुगोस् भन्ने जुन उहाँहरूको चाहना थियो, त्यो चाहना अनुरूप चाहिँ हामीले परिवारको जो बिरामी हुनुहुन्छ, बिरामीको श्रीमानको हातमा हामीले पैसा हस्तान्तरण गरेको छौँ र बाँकी उपचार खर्च नपुगमा पनि उहाँहरूले सहयोग गर्छु भनिराख्नु भएको छ। सकेसम्म उहाँहरूले सहयोग गरिदिनु भयो भने हामी पनि यहाँबाट के कति हुन्छ सहयोग गरेर जसरी हुन्छ बिरामीलाई बचाउने काममा हामी लागि पर्नेछौँ र बिरामीको स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण देश विदेशमा बसेर सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.